मित्रहरू, र आज यो बैठकमा उपस्थित हुँदै गर्दा र हामी दुवै समितिको अनुगमनमा जाँदै गर्दा र हामीले देखेका जुन दृश्यहरू थिए, जुन करुणादायी हृदय विदारक शब्दहरू हामीले सुन्न पनि पायौँ। र त्यसभन्दा अगाडि म के भन्न चाहन्छु भनेपछि 2072 सालमा 12 गते शनिबारको दिन जसरी भूकम्प गएको थियो, त्यसरी अहिले 2083 साल वैशाखको 12 गते शनिबार गरिब दुखी सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीहरूको बस्तीमा भूकम्प गयो। यसको हामीले अनुगमन पनि गरिसक्यौँ र उहाँहरूको दिउँसो डोजर लगाएर डोजर आतङ्क मचाइयो, राति पानी पर्यो, मैले त्यो रातभरि सुत्न सकेन। र त्यसै गरी म के भन्न चाहन्छु भनेपछि सुनको थालमा भात खाने, सुनको थालमा चम्चाले भात, चाँदीको चम्चाले भात खाने सरकार गरिबको झोडी के देख्ने थियो र? अनि मुटु रोगी, सुत्केरी, मृगौला रोगी जो तारा देखिने छानामा बसेर काँडा बिछाएको बिछाउनामा सुत्ने उहाँहरूको अवस्था के बुझ्ने थियो र? त्यसैले म यो प्रतिवेदनमा जुन अनुगमन गरेर ल्याइएका शब्दहरू छन्, जुन विषयहरू छन्, जुन बुँदाहरू छन्, त्यसलाई म चाहिँ सुझावको रूपमा मात्र राख्न चाहन्छु। म धेरै कुराहरू राख्दिनँ, किनभने सुकुम्बासी रोएको, सुकुम्बासी बच्चाहरूले बिलौना गरेको र अघि मान्यज्यूले भने जस्तै कोहलपुरमा जब डोजर चलाइयो आमा बेहोस भइन्, दुईटा छोरा एउटा छोरीले आमा उठ्नुहोस् न, आमा उठ्नुहोस् न भनेर रोएको हामीले देखिरहेका छौँ। त्यसै गरी एउटा वृद्ध बुढाले रुँदै इन्टरभ्यू दिइरहनु भएको छ, बाबा हाम्रो घर त भत्काइयो तर हाम्रो पढ्ने स्कुल किन भत्काएको बाबा? यो घर भत्काउँदाखेरि सरकारले कता हेऱ्यो बाबा? मेरो बाबा अझै पनि विदेशमा हुनुहुन्छ, उहाँले कमाएर ल्याएको पैसाले पो बनाएको घर हो त भनेर बुढाले इन्टरभ्यू दिँदै रुँदै गरेको दृश्य पनि हामीले देखेका छौँ। र हामीले अनुगमन गरेर आइसकेपछि हामीले जे गर्नुपर्ने सरकार सुनको थालमा चाँदीको चम्चाले भात खाने सरकारलाई केही सुझाव, सानो सुझाव म दिन चाहन्छु। खानेपानीको सरसफाइको समस्या छ। हामीले देख्दाखेरि त्यहाँ शुद्ध खानेपानी र शौचालय र नुहाउने व्यवस्था गर्नुपर्छ। अर्को सुझाव, नियमित पानी आपूर्ति र सरसफाइको लागि स्वास्थ्यको मापदण्ड लागू गर्नुपर्ने हुन्छ। विद्यालयको जाने वातावरण नहुनु ती विद्यार्थीहरूलाई, अनि अस्थायी शिक्षा केन्द्र, पुस्तक तथा शैक्षिक सामग्रीको व्यवस्था गर्नुपर्छ। बिरामी, गर्भवती महिला, ज्येष्ठ नागरिकको लागि स्वास्थ्यकर्मी, औषधि, नियमित स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्छ। अनि एउटै ब्लकमा बसोबास गरेका छन् र व्यवस्थित आवास र छुट्टा छुट्टै परिवारको सुरक्षित बसोबासो सुनिश्चित गर्नुपर्छ। र महिला बालबालिकामाथि हिंसाको जोखिम छ र मानसिक तनाव छ, हिंसाका घटना बढेका छन्। सुझाव म के दिन चाहन्छु भने महिला बालबालिका सुरक्षा डेस्क उजुरी संयन्त्र र मनोमा सामाजिक परामर्श राख्नुपर्छ। त्यसै गरी गुनासो सुन्ने संयन्त्रहरू हुनुपर्छ। पीडितको आवाज सम्बन्धित निकायसम्म नपुग्नु, सुझाव गुनासोको दर्ता प्रणाली नियमित अनुगमन, जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा अनुगमन र जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा आवश्यक परामर्श गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अस्थायी बसोबासको लामो समयसम्म कायम हुनु हुँदैन।